त्यही त यता पेटी जान्छ, यो छोपिन्छ होइन, धेरै भए पनि वाल निस्के पनि यता छोपिँदैन नि त, यता स्ट्रेट हुनुपर्छ क्या।
कोठा चाहिँ को श्याम सर, कोठा चाहिँ कसरी निस्किन्छ अरे? जस्तो यो त बराबर चौकस रुमाले देखेछ त अहिले त रुमाले।
यो अहिले रुमालै छ होइन सर? यहाँबाट निक्लिन्छ कोठा। कोठा यहाँबाट यता एक कोठा, यता एक कोठा।
ए यसरी यहाँ एक, यहाँ एक।
अनि यहाँबाट सट्ट यहाँ 10 आएपछि 10देखि यताको खाली ठाउँ बरन्डा हो।
यो चाहिँ बस्ने ठाउँ उता उता रोडपट्टि हेर्ने ठाउँ, पछि दोकान खोल्दा नि भयो।
हजुर,
अनि यो यतापट्टि चाहिँ फुलसुल रोप्ने,
अगाडि पार्किङ फुलसुल होइन।
फुलसुल साग रोप्ने, धनियाँ रोप्ने, जे गर्दा नि भयो नि त।
हजुर
ए भनेपछि हिजो त्यो अलिकति जग चाहिँ बिग्रेको रहेछ नि त।
हजुर,
ए कति बाई कतिको कोठा बन्दैछन् भाइ?
हजुर यो अब भनिदिइहाल्छ।
ए हो,
14 र यो कति हो?
ल ल, कबिता तामाङको घर निर्माणमा छौँ है दर्शकवृन्द। हामी के छ कसो छ भनेर हिजो साथीहरूले गरेको फाउन्डेसन चाहिँ अलिकति बिग्रिएको छ, किनभने फेरि जग्गाको किल्लर भएको रहेन रहेछ।
3 परेन, 23 भयो।
आज चाहिँ किल्लर भएर फेरि अलिकति गरिँदैछ। यहाँ तपाईँले हेर्दै हुनुहुन्छ। यतिखेर चाहिँ हामी यो पुरै वरिपरि चाहिँ लगाइसकेको छन् यो ढुङ्गाहरू, यहाँनिर हामी देख्न सक्छौँ। यतिखेर चाहिँ हामी यो उदयपुरको चाहिँ यो नेपाल टार, यो फुटबल ग्राउन्ड यता रहेछ, स्कुल रहेछ, त्यसको अलिकति यता एकदम ठाउँमै छ, एकदम पिसफुल टाइपको एरिया छ। माथि पहाड, टक्क पहाडको एउटा काखमा रहेको एउटा काखमा एकदम राम्रो ठाउँ एरिया छ, हजुरहरूले देख्न सक्नुहुन्छ। अनि श्याम सर, जस्तो यहाँदेखि यो वरिपरि ढुङ्गाहरू लाउनु भएको छ नि त, यो ढुङ्गाहरू लगाएपछि चाहिँ अब यो सिमेन्ट लाउने होला यहाँ।
हजुर हजुर, अब यो लाउने, यो मुनि एकचोटि जगमा ढुङ्गा हाल्नु पर्यो, यहाँबाट सिमेन्ट हाल्दै अनि फेरि ढुङ्गाको जग निकालेर लेभलमा त्यसो चर भन्छ, चर पुर्याइसकेपछि अनि सोलिङ गरेर डिपिसी गरिन्छ।
चर ए
अब त्यहाँ कोठा कोठा पछिको अब त्यो नापेर त्यहाँ रड पनि राखिन्छ। त्यहाँ एउटा रड, त्यहाँ रड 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 राख्ने, अनि रडलाई चाहिँ
ए अनि त्यो पिलर बनाउने, अनि यो पछि चाहिँ यहाँ ढलाइ हुन्छ,
पिल्लर बनाउने। यो सोलिङ पुरै गरेर ढलाइ हुन्छ।
ए सोलिङ हुन्छ। अनि यो यता ब्लकहरू, यो ब्लकहरू पनि देखिएको छ।
यो ब्लक चाहिँ वालको लागि यहाँ माथि उठाउनको लागि चाहिँ हामीले यो ब्लक ल्याएको छौँ।
ए यो माथि, ए होइन। अनि माथि छाना चाहिँ कस्तो टाइपको हुन्छ?
छाना चाहिँ हाम्रो यस्तो टाइपको हुन्छ, उता कोठाको, यता बरन्डाको चाहिँ एक स्टेप मुनिबाट फेरि यस्तो
ए जस सट्ट यस्तो अनि यस्तो
यस्तो हुन्छ, तर बराबर लेभलमा हुँदैन, यति तलमाथिमा यस्तो हुन्छ।
ग्यापिङ हुन्छ।
हजुर,
अनि त्यो बिचमा चाहिँ के हुन्छ नि, त्यो ग्यापिङ हुन्छ नि त, त्यो ग्यापिङमा त
त्यो ग्यापिङ बिचमा वाल हुन्छ खाली, वाल चाहिँ माथिसम्मै हुन्छ,
ए त्यो बिचमा पनि केही हुन्छ कि त्यही वालले काम दिन्छ?
वालले काम दिन्छ। त्यसको माथिको छाना अलिकति एक फुट अगाडि आउँछ नि त,
ए जस स्टाइलको हुन्छ।
स्टाइलकै हुन्छ।
अब अहिले चाहिँ हेरौँ, हामी कबिता तामाङको घर निर्माणाधीन अवस्थामा निर्माण कार्यमा छौँ होइन त।
हजुर हजुर,
यतिखेर त्यस स्टाइलको हुन्छ। कबिताको वास्तवमै केही केही पनि रहेन रहेछ नि त।
केही नै छैन।
अघि पनि कबिताले सोधे, बिचरा बिरामी मान्छेलाई कतिचोटि क्यामेरामा ल्याउँ भनेर हो होइन, अफ क्यामेरा सोधेको, उहाँको बाबाको घर थाहै छैन अरे।
हो हो, हजुर, छैन छैन,
त्यो झापाको चिसाङ समथिङ के भन्ने चाहिँ अलिअलि याद छ अरे, तर बाबाले जिन्दगीमा घर लागेको छैन अरे, कहाँ घर के घर अतो पत्तो छैन होइन।
अलिअलि याद छ रहेछ। कहाँ हो के थाहा छैन। हजुर हजुर,
अनि बिचरा बिजोग रहेछ नि त।
बिजोग।
दर्शकवृन्द, हामीले यस्तै यस्तै नानीहरू बिजोग भएको भिडियोहरू हामीले सम्प्रेषण गरिरहँदा, निर्माण गरिरहँदाखेरि हामीलाई एकदम कारबाहीको सूचीमा पनि परिरहेको अवस्था छ। प्रेस काउन्सिलिङबाट नभनौँ के केबाट छ, तर त्यो चाहिँ तुरुन्तै त्यो किन उठाउनु भएको, त्यो कामहरू चाहिँ तपाईँले तुरुन्तै जवाफ लेखेर पठाउनु होला भन्नुभएको छ। बिचरा हाम्रो देवेन्द्रजीले 5-7 दिन लगाएर जवाफ लेखेर आज भर्खर पठाउँदै हुनुहुन्छ, किनभने त्यो बच्चाहरू नदेखाउनु भन्ने कुरा स्वाभाविक हो, बच्चाहरूको मनमा चाहिँ अलिकति होइन असर पर्छ भन्ने हो।
हो,
अब कति कुरा चाहिँ एक्ज्याक्टली भन्नै पर्दाखेरि चाहिँ श्याम सर, म, दिपिका मिस हामीले चाहिँ त्यति धेरै गरेका छैनौँ। हामी अलिक सानो बनाउँ न युट्युबको हिसाबमा होइन, समाजसेवामा त हामी पहिल्यैदेखि निरन्तरता हो, तर हामी जे पाए त्यही भिडियो उठाएको छैनौँ। साथीहरूले कता कता चुक्नु भएको छ, त्यसको रेस्पोन्स चाहिँ पठाइसक्नु भएको छ। अब यो कार्यहरू गरिरहँदाखेरि तपाईँहरूको अमूल्य सल्लाह सुझाव पनि लेखेर पठाउनुहोला, के गर्दा हुन्छ के गर्दा हुँदैन र हामीले गरेको कार्यहरू तपाईँहरूलाई के कस्तो लागिरहेको छ, कृपया तपाईँको अमूल्य सल्लाह सुझाव लेखेर पठाउनुहोला। कहाँबाट हुनुहुन्छ त्यो ठाउँ पनि लेखेर पठाउनुहोला। अब यी कामहरू गरिरहँदाखेरि हाम्रो टिममै समग्रमा चुनौतीहरू त आएको छन्। तपाईँले के याद भयो, केही थाहा छ कस्तो कस्तो चुनौती आएको छ भनेर?
त्यति साह्रो चाहिँ मलाई चाहिँ त्यति अलिक थाहा भएको पनि थिएन होइन। तर अब काम गरिराख्दा चुनौतीहरू त आउँछ नि होइन। अब काम गर्दै जाँदाखेरि अब फाल्टो मान्छे ब्याकग्राउन्डको मान्छेहरूले यो गर्ला कि त्यो गर्ला कि होइन, त्यस्तै त्यस्तै अनुको घर बनाउने बेलामा पनि हामीलाई आएकै थियो बिचमा होइन, आएकै हो।
है, आएकै थियो
र अगाडि अब लक्ष्मीकै गर्दै जाँदाखेरि पनि होइन, अब नामै नखुलाउँदा पनि फोनैबाट पनि होइन यसो उसो भन्ने होइन, ऊ गर्ने भन्ने काम गर्दै जाँदाखेरि चुनौती त भरिपूर्ण नै आउँदो रहेछ, भारी पुग्ने गरी जस्तो लागेको छ होइन।
एकदमै। एउटा कुरा यहाँबाट भनौँ, हाम्रो लागि त्यो हाम्रो कमी कमजोरी थियो होला र छ पनि होइन, हाम्रो लागि सल्लाह हो, त्यो हामी सल्लाह मान्छौँ, हाम्रो गल्ती मान्दैनौँ।
हजुर हजुर, हो मान्छौँ, हजुर हजुर,
र अर्को कुरा, जो हिँड्छ ऊ मान्छे लड्छ होइन, लडेर फेरि उठेर हिँड्छ।
लड्छ, उठेर हिँड्छ,
हामी काम गरिरहेको छौँ, त्यो कमी कमजोरीहरू तपाईँले औलाउनुहुन्छ या त राज्यले हामीसँग औलाउनुहुन्छ, त्यो खुसीको कुरा हो। हामी तपाईँलाई हाम्रो काम हेर्न सक्नु भएन, हामीले राम्रो काम गर्दैछौँ, तपाईँले चाहिँ हामीलाई चाहिँ होइन नराम्रो सोच्नुहुन्छ, हामी भन्दैनौँ, उहाँले भन्दैनौँ नि त। त्यसैले हामी यो काम गरिरहँदाखेरि ती चुनौतीहरू हामी आफ्नै ढङ्गबाट सामना गर्दैछौँ होइन। तपाईँ पनि अब पहिल्यैदेखि तपाईँ त आफै पनि सोसियल वर्कर समाजमा आफै खानेपानी अध्यक्ष हुनुहुन्छ, पानी जस्तो चाहिँ होइन खुवाउनुहुन्छ।
हजुर हजुर,
अब जस्तो अहिले पछिल्लो समयमा हर्क साम्पाङले पनि पानी खुवाएर चाहिँ चर्चामा आउनु भएको छ होइन।
बाहिर चर्चामा आउनु भएको छ, हजुर
अब उहाँको र तपाईँको अलिक फरक विषय हो, तर पनि तपाईँले चाहिँ कस्तो लाग्छ यी यस्ता दुखी पीडितहरूको सहयोगहरू गरिरहँदाखेरि होइन, यसो गर्न पाउँदाखेरि?
हजुर
जस्तो कविता तामाङ चाहिँ गाडीमा हामी बसिरहेको छौँ, यता ब्याक साइडमा कामहरू तपाईँले देखिराख्नु भएको छ।
हजुर
तपाईँले अब यो भन्नै पर्दाखेरि कविता तामाङलाई उपचार त तपाईँ आफै एक महिना हस्पिटल बस्नुभयो, अब यो घर त निर्माण गर्नुभयो, भोलि पैसो आएन, मिस्त्रीलाई दिने जेला भएन भने के गर्नुहुन्छ?
हजुर,
त्यो एउटा चुनौती आयो फेरि।
यो चाहिँ हो। अब ठ्याक्कै त्यहाँ बाइक हटाइदिनु पर्छ कि क्या हो?
ए हे ए हे, एकैछिन ल, त्यहाँ एउटा बाइक छ, दाइले सक्नुहुन्छ?
ओ
ए सबै घुङ्गी टिप्ने बाइक हो।
ल होमलाई पनि यता पछाडि तानिदिन सघाइदेऊ त, मामाले मात्र सक्नु कि।
ए त्यो चुनौती छ तपाईँलाई।
एकदमै यो चाहिँ हो। यो विषयमा अलिकति मैले हिजो गम्भीर भएर सोचेँ पनि क्या, यहाँ जुन यो घडेरीको सबै कुरा मिलाएर गइसकेपछि हामीसँग पैसा त 1,22,000मा पनि घटेर अब तल झरिसक्यो। अब बनाउँदै जाँदाखेरि अब के अरे काम गर्दै जाँदा बनाउँदै जाँदाखेरि चाहिँ आर्थिक सहयोग जुटेन भने गाडीको चाब
आर्थिक सहयोग जुटेन भने
जुटेन भने त अब हामीलाई त एकदमै गाह्रो हुन्छ नि त, गाह्रो हुन्छ। अनि गाह्रो भइस अब यो त काम त थालिसक्यो, अब सबै कुरा अब जताततैबाट इँटा उधारो सुधारो ल्याइएला होइन, के अरे सिमेन्ट ल्याइएला, घर पनि बन्ला।
हजुर
तर त्यतिखेरको अवस्थामा अब आर्थिक भएन भने त अब चुनौती त एकदमै ठुलो चाहिँ आउँछ। त्यही पनि एकचोटि अब हाम्रो टिमदेखि लिएर मैलेदेखि लिएर टिमले आँटेको चाहिँ छौँ, हामीले आँटेको छौँ।
हजुर,
अब आँटेपछि केही न केही चाहिँ होला भन्ने छ।
के सहयोग आएन भने टिमले निकालेर निर्माण गर्ने।
निर्माण गर्ने भनेर चाहिँ हामीले लागि परेकै हो होइन। अब
अब कति कतिमा भाग पर्ने हो, दिपिका मिसलाई पनि भाग त लगाउनु पर्यो,
उता पनि लाउनु पर्यो।
क्यामराम्यानले पनि।
अनि अब हुँदै भएन भने अब साथीहरूले पनि अब हामी चाहिँ भाग खेप्दैौँ है, सक्दैनौँ है भन्यो भने एउटा घडेरी बेच्नु पर्ला मैले फेरि अर्को।
अब यो त दिनुभयो, त्यसै दिनुभयो, दिनुभयो, यो त त्यसै दिनुभयो।
यो त दिएँ, अर्को एउटा बेच्नु पर्ला।
तपाईँसँग त घरेडी त थुप्रै पो छ नि त, होइन?
त्यस्तो चाहिँ होइन, तर
थुप्रै छ नि त। दिपिका मिश्र मलाई पनि एउटा एउटा दिनुहोस्। किस्तामा तिर्छौँ हामी, किस्तामा तिर्छौँ।
हुन्छ, तर त्यस्तो चाहिँ होइन, धेरै चाहिँ होइन, तर ठाउँ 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 पहिले अब हाम्रो पनि धेरै जस्तो त त्यस्तो होइन। अहिले नै जग्गा थियो, अहिले मेरो घर पनि अहिले नै जग्गामा छ, तर एउटा अब नम्बरीको नाममा टुक्रामा चाहिँ एउटा घडेरी जोडेको छु, 10 धुर जति त्यो छ।
ए
अब बाँकी यो पनि नम्बरी हो, तर यो चाहिँ स्कुलको जग्गा पहिले मैले भनेको छु होइन, यो यसको चाहिँ वार्षिक कर तिर्नुपर्छ।
ए ए
अहिले सामुमा त्यो जुन अलिकति हामीले उता अलिकति पेल्लिए छ हिजो, त्यो जग्गा चाहिँ कि पेल्ले पनि त्यही प्रयोग गर्छौँ न त भन्दाखेरि त्यो जग्गा चाहिँ कतिमा त भन्दाखेरि त्यो जम्मा जम्मी 10 धुर जस्तै होला।
ए
अब थोरैमा पनि 50 लाख ए 50,000को कुरो आयो कि स्कुलकै जग्गा पनि।
ए अनि सुन्नुहोस् न, स्कुलको जग्गा तपाईँको बिचमा रोकेँ, सरी।
हजुर हजुर
जस्तो स्कुलको जग्गा भन्नुभयो, स्कुलको नाममा छ यो जग्गा, अब अहिले घरहरू निर्माण भइरहेको छ, स्कुलले पछि हस्तक्षेप गर्दैन मेरो नामको जग्गामा किन घर बनाएर बस्नु भएको भनेर?
हजुर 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 हजुर।
फ्युचरमा के हुन्छ?
हो, यो विषयमा चाहिँ अब पछि स्कुलले के गर्छ होइन, यो चाहिँ अब नेपालटारको चाहिँ उदयपुर गढी गाउँपालिकाको नेपालटार बजारमा चाहिँ 200-300 घर चाहिँ बजारै स्कुलको जग्गामा छ। यो माथिको
ए बजार विस्तारको लागि स्कुलले दिनु थालेको हो कि क्या?
बजारमा चाहिँ पहिला त्यो बढ्दैको बजारै अहिले तपाईँको चाहिँ स्कुलको जग्गामा चाहिँ 200-300 घर चाहिँ स्कुलको जग्गामा छ।
यो यहाँदेखि नै वरिपरिदेखि नै?
यो सबै स्कुलकै जग्गामा, यो जति यो घरहरू छ यो
ए हो, यता देखाउनुहोस् क्यामराम्यानले। ए यो सबै हो?
सबै स्कुल, यो भन्दा यो पनि हो, त्यो खेती होइन, यो घर हो, त्यो घर हो, त्यो घर, यो घर, यो सबै यता छ।
यो रोडदेखि उतापट्टि चाहिँ होइन होला यो खेतीहरू? ए ए त्यहाँ फुटबल ग्राउन्डहरू पनि?
एकदम फुटबल ग्राउन्डभन्दा यतापट्टि खतरा खतरा 2-3टा बिल्डिङहरू पनि स्कुलकै जग्गामा छ।
ए ए अनि जस्तो नेपालटार बजार चाहिँ?
नेपालटार बजार टोटल स्कुलको जग्गामा, सबै स्कुलको जग्गामा।
ए सबै स्कुलको जग्गा। त्यो चाहिँ स्कुललाई चाहिँ वार्षिक कति तिर्नुपर्छ?
त्यो चाहिँ अब त्यसको एरिया हेरेर, जस्तै जग्गाको एरिया र बजार र यहाँ, जस्तै बजारमा चाहिँ जग्गा थोरै भए पनि त्यहाँको व्यापार व्यवसायको हिसाबले त्यहाँ अलिक कर महँगो छ, यहाँ चाहिँ अलिक सस्तो छ।
ए
अब भोलि गएर यहाँ पनि बजार बाक्लिँदैको अहिले के कुरा हुँदैछ भने बस पार्क यहाँ सर्ने भन्ने कुरा छ,
ए उता
माथिको बस पार्क यहाँ सर्ने भन्ने कुरा पनि छ।
ए अँ अँ
भोलि यहाँ बस पार्क सर्यो, यहाँ फुटबल चौडी माथि छ, यहाँ मजाले अरू घरहरू बन्दै गएर यहाँ चाहिँ बजार व्यवस्थापन भयो भने यहाँ पनि कर बढ्ने सम्भावना देखिन्छ।
छ। अब कविता
र यता तपाईँको यो नर्सरीहरू छ, यो पनि सबै स्कुलको जग्गामा, यहाँ बस्ने ओर्ने उतातिर उ गर्ने सबै, यहाँ यता मन्दिर छ होइन, त्यो सबै छ।
ए यो तारदेखि उतापट्टिको। ए है, जस्तो भोलि त त्यस्तो करहरू बढी तिर्नु पर्यो भने, जस्तो कबिता तामाङ त आफै पनि रोगी होइन, बिरामी मान्छे, बेसहारा मान्छे, सक्छ त अब?
हो स्कुलको जग्गामा प्राय जस्तो गरी यस धेरै जस्तो मान्छे अब यस्तै कमजोरी भएकै मान्छेहरू बसेका छन् होइन, कोही व्यापार व्यवसाय गर्ने गरी बसेका छन्। अब स्कुलको पनि त एउटा नम संसार ठ्याक्कै अब त्यसलाई चाहिँ अलि मार पार्ने तरिकाले त उनीहरूले उ गर्दै गर्दैन होइन।
ए मिलाएर गर्छन् होला।
स्कुललाई पनि केही आर्थिक सङ्कलन होस् र यतातिर बस्ती पनि होस् भन्ने तरिकाले नै उहाँहरूले गर्नुभएको होला व्यवस्थापन समितिले।
बस्ती पनि विस्तार गरौँ। ए
अहिले चाहिँ जुन हाल यो घडेरीको चाहिँ वर्षको 1200 भनेपछि महिनाको 100 रुपियाँ मात्र तिर्नुपर्छ।
ए ए
महिनाको 100 रुपियाँ भनेको त कति रुपियाँ पर्यो दिनको? 3 रुपियाँ जस्तो, 3 रुपियाँ 25-30 पैसा,
दिनको 30 93, 3 रुपियाँ
3 रुपियाँ 10-20 पैसा, त्यस्तै पर्यो।
10 होइन, अलिक धेरै पर्छ। ए जस त्यति त सक्नुहुन्छ, नभए तपाईँ हामी तिर्दिउँला न 5-10 वर्ष के भयो र होइन, त्यति त सक्छौँ नि त।
हजुर हजुर, त्यो पनि गरौँला न।
अब घरेडी नै पो सक्दैनौँ त, अब तपाईँले त फेरि अब घरेडी पनि दिनुहुन्छ, अब धेरै राम्रो कुरा हो।
हजुर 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 हजुर।
तपाईँहरूको यहाँ हेड मिस्त्री चाहिँ यति मध्येमा भन्नु न, म उहाँसँग अलिकति कुरा गर्छु।
उहाँ भाइ हो हेड मिस्त्री चाहिँ।
यहाँ आउनु, एकचोटि कुरा गरौँ ल। हो उहाँ त है, उहाँ कपाल पनि बान्नु भएको छ। ल सुन्नु न, तपाईँको शुभ नाम भनिदिनु न अलिकति मात्रै आउनुहोस्।
मेरो विक्रम सिंह राई हो।
विक्रम सिंह राई। अनि तपाईँले यस्तो कामहरू गर्नुभएको कति भयो नि?
मैले लगभग 8-10 वर्ष हुन आँट्यो होला।
ए घरहरू त थुप्रै निर्माण गर्नुभएछ।
त्यस्तै 15, 20, 25वटा बनाइयो होला।
ए ए अलिकति यता आउनुहोस्। ए अनि जस्तो यो ठ्याक्कै चाहिँ सुनिन्छ यतिको श्याम सर, सुनिन्छ सुनिन्छ। जस्तो यो ठ्याक्कै अहिले कति बाई कति कोठाहरू बन्दैछ?
यो चाहिँ अहिले 10 बाई चाहिँ अलिक हुँदैन, 9.5 सम्मको हुन्छ।
जस्तो 9.5
9.5 बाई 9 बाई यस्तो 10 चाहिँ हुन्छ।
10
9 बाई 10 को हुन्छ, चौडाइ 9।
हजुर, चौडाइ 9 हुन्छ। यो जग्गा नपुगेको कारणले
ए
लम्बाइ 10
यसको लम्बाइ चाहिँ हामीले जति पनि राख्न सकिने रहेछ।
ए कतिवटा कोठा?
यसमा अहिले 3टा हो अरे,
3टा कोठा
कोठा यस्तो दुईटा हो।
यस्तो दुईवटा, यस्तो हल्का।
यहाँ थप भयो भने एउटा हुन्छ, नभए यो सबै बरन्डा हुन्छ।
यता।
हामीले चाहिँ के भने पहिला अनुको जस्तै थाल्दाखेरि थोरैमै सक्ने भन्दै थाल्दै गर्दाखेरि यता कोठा बढ्दै गयो नि त, उसको पनि त 2 कोठा भनेर थालेको थियो।
हो हो,
अनि पछि यता बढाउँदै गर्दा 3 कोठा हुँदै गर्दा यो पनि दर्शकहरूले रुचाइदिनु भयो र होइन माया गरिदिनु भयो होइन भने चाहिँ यता प्लस
माया गरिदिनु भयो। हामी पनि एउटा इँटा थप्न चाहन्छौँ होइन, एक पाता टिन चाहिँ हामी पनि दिन चाहन्छौँ भन्नुभयो भने ए त्यो कुरा छ।
चाहन्छौँ भन्ने हो भने। हजुर,
ए अनि भनेपछि आज कति काम बन्छ लगभग?
आज यो भोलि चाहिँ यसको यो जग लेभल हुन्छ होला, त्यहाँबाट पर्सि 3 दिन जति लाग्छ।
ए 3 दिनसम्ममा के के हुन्छ?
यसमा 3 दिनसम्ममा ढलानसम्म सकिन्छ कि भन्ने कुरो।
ए अनि चाहिँ लगभग लगभग पिलर सिलर बारबेर लगभग तपाईँले 15 दिनमा सक्नुहुन्छ क्या?
पिलर सिलर 15 दिनमा प्लास्टर बाहेक त सकिन्छ होला जस्तो लाग्छ।
ए भित्र प्लास्टर भए?
हजुर,
ए ल ठिक छ। श्याम सर केही कुरा छ अन्तमा हामी जाँदा जाँदै दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण देश विदेशमा रहनुहुने दर्शकहरूलाई चाहिँ हामीले कविता तामाङको चाहिँ उदयपुरगढी गाउँपालिका 6 नम्बरमा चाहिँ घडेरीमा घर बनाउन थालिसकेको छौँ।
ल काम चाहिँ गर्दै गर्नु।
स्वदेश विदेशमा रहनुहुने सम्पूर्णले चाहिँ एक एक इँटा थप्नलाई सहयोग गरिदिनु होला। तपाईँहरूकै साथ सपोर्ट सल्लाह अनुसार चाहिँ हामीले यो घर निर्माण गर्दैछौँ भनौँ न होइन। त्यही भएको कारणले गर्दाखेरि हजुरहरूको अमूल्य सल्लाह सुझाव र सहयोगको चाहिँ यतिखेर हामीलाई खाँचो छ।
खाँचो छ त यहाँबाट अपिल गरौँ
हजुर, हामी यही अपिल गर्छौँ। र एउटा कुरा, अब कविता अब त्यति ठुलो अपरेसन भएको, ऊ अलिकति लास्टै कमजोरी क्या, पहिला पनि कमजोरी, अब लुरी पनि भएको छ, कमजोरी पनि छ। र अनु जति अब मिना त त्यति, मिना पनि उसको आफ्नै बिरामीको कारणले बोल्दिन थियो, अनि अनु जति चाहिँ अब ऊ बोल्न पनि नजान्ने, अलिक उनीहरूको अब भित्रभित्रै कस्तो अलिक क्या त्यो भएकोले बिचरा बोल्न पनि सक्दैन होइन। र जति अब हामीले नै हो आह्वान गरिदिने पनि, हामीले आह्वान गरिदिइ पनि रहेको छौँ। र कविताको चाहिँ अब जेसुकै केही नभएको हिसाबले गर्दाखेरि हामीले जति सकिन्छ त्यति चाहिँ गरिदिउँ भनेर हामी तिनजुरे टिम चाहिँ लागि परेको छौँ। यसको लागि चाहिँ हजुरहरूको अमूल्य सुझाव सल्लाह र सहयोग माया चाहिँ तपाईँहरूको, हाम्रो पनि माया हजुरलाई छ, हजुरहरूको पनि माया हामीलाई छ। यसो गर्दै हामी थोप्पा थोप्पा मिलेर चाहिँ समुद्र बनाउँ है भन्न पनि चाहन्छु, आग्रह गर्छौँ।
भन्ने आग्रह अनुरोध।
हजुर,
हुन्छ आदरणीय दर्शकवृन्द, तपाईँलाई के कस्तो लागिरहेको छ हामीले यो निर्माण गरिरहेको एउटा सानो एउटा घर जुन कविता तामाङ आफै पनि विगतमा देखिहाल्नु भएको छ, त्यसको लागि तपाईँ पनि म पनि केही सहयोग गर्न चाहन्छु भन्न चाहनुहुन्छ भने सहयोग गर्नुहोला। स्क्रिनमा हाम्रो नम्बर छ, कृपया तपाईँको सहयोग कहीँ पनि खेर जाँदैन। दुनियाँलाई खुवाउनु, दुनियाँ मठ मन्दिर धाउनुभन्दा यस्तो मान्छेहरूलाई तपाईँले सहयोग गर्नुहोस् भन्ने अनुरोध गर्दै आजको बसाइबाट श्याम सर र म रवि किरण लिम्बू कार्यक्रम प्रस्तोता बिदा हुन चाहन्छौँ। हवस् त, नमस्ते।
हस् त, नमस्ते।
तपाईँको बाँकी दिन बाँकी समय शुभ रहोस्।